ललितपुर महानगरपालिकाले वातावरण संरक्षण तथा सरसफाई व्यवस्थापनलाई थप प्रभावकारी बनाउन वातावरण भ्यान सञ्चालनमा ल्याएको छ। महानगर प्रमुख चिरीबाबु महर्जनले एक कार्यक्रमको बीच वातावरण भ्यान सञ्चालन शुभारम्भ गरेका हुन्। यसले स्वच्छ, हरित र व्यवस्थित ललितपुर निर्माणमा महत्वपूर्ण योगदान पुर्याउने उनको विश्वास छ।
अगाडि एकचोटि एउटा मान्छेले हामीले रोपेको बिरुवाहरू 11-12 वटा भँचाइदियो, भाँचिदियो उसले। तर हाम्रो सीसीटिभीले त्यसलाई देखायो र हामीले त्यसलाई समातेर हामीले त्यसलाई 1 लाख रुपियाँ जरिवाना गर्यौँ। लगायतको काम कुरोमा हामीले सचेतनामूलक कार्यहरू गर्दै अगाडि आइरहेको सन्दर्भमा अहिले चाहिँ धेरैजसो मान्छेहरूले, नगरवासीहरूले चाहिँ रुख बिरुवालाई चाहिँ मन पराउँछ, रुख बिरुवालाई चाहिँ माया गरेको चाहिँ देखिएको छ। तसर्थ यो हाम्रो निमित्त एकदमै सकारात्मक कुरा भयो।
भ्यान मार्फत विभिन्न ओडामा पुगेर फोहोर वर्गीकरण, पुनः प्रयोग र वातावरण संरक्षण सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। अभियानमा वातावरण प्रहरीले महत्वपूर्ण भूमिका निर्वाह गर्ने महानगरले जनाएको छ। उनीहरूले खुला रूपमा बालिएका आगो निभाउने, प्लास्टिक जन्य वस्तु जलाउन रोक्ने, अत्याधिक धुवाँ फाल्ने सवारी साधन तथा उद्योगहरूको अनुगमन गर्नेछन्। साथै जथाभावी फोहोर फाल्ने, ध्वनि प्रदूषण गर्ने, अव्यवस्थित रूपमा विज्ञापन टाँस्ने तथा रुख बिरुवा क्षति पुर्याउने कार्यमा कडाइको साथ कारबाही हुनेछ।